फेरि।
नमस्कार साथीहरू,
नमस्कार।
आज हामी यो साउदी अरबको अल-हसा हफुफ भन्छ, हफुफको एउटा चाहिँ यस्तो भ्रमणयुक्त ठाउँमा आइपुगेका छौँ, जहाँ हामीले सोचेका पनि थिएनौँ योभन्दा पहिले। जुन लैला र मजनुम यो ठाउँबाट भागेर गएको भन्ने एउटा चाहिँ पुरानो भनाइ अथवा कथा छ, जसलाई हामी लैला र मजनुमको कथालाई हामी चाहिँ फिल्महरूमा र बुकहरूमा पढेका मात्र थियौँ, तर आज प्रत्यक्ष रूपमा यो ठाउँमा देख्न पाउँदा साह्रै खुसी लागेको छ। र जुन ठाउँ प्रेम गर्ने प्रेमिकाहरूको लागि एकदम के भन्छ एउटा अमूल्य ठाउँ हो। यो ठाउँमा चाहिँ आउन पाउँदा साह्रै खुसी लागेको छ। बाबु
तपाईँको वाइले सुन्ने छैन बाबुले।
अनि साह्रै खुसी लाग्यो हामीलाई पनि यो ठाउँमा चाहिँ आएर चाहिँ यो लैला मजनुमले आफ्नो प्रेमका कहानी राखेको ठाउँ र आफू बसेको ठाउँ र यही ठाउँबाट लैला मजनुम भागेर गएको थियौँ। यही गुफालाई ऊ उहाँ देखिरहेको छ, यो गुफा बाबु तिमी त उज्यालोमा गयो फेरि, यही गुफा देखिरहेको छ, ऊ गुफा, त्यो गुफाबाट नै त्यो ठाउँमा नै लैला र मजनुम बसेर यही ठाउँबाट भागेको भन्ने एउटा यहाँको चाहिँ बासिन्दाहरूको भनाइ छ र जुनलाई हामी कथामा पनि पढेका थियौँ, फिल्महरूमा पनि देखेका थियौँ। आज प्रत्यक्ष रूपमा यो ठाउँमा आउन पाउँदा, यो ठाउँको भ्रमण गर्न पाउँदा साह्रै खुसी लागेको छ। फेरि पनि यदि समय मिलेर समयले साथ दियो भने यो ठाउँमा फेरि पनि यो ठाउँको चाहिँ अवलोकन गर्नेछौँ, यहाँ आउनेछौँ र यहाँको चाहिँ अझै यथार्थ।